हामी त अहिले हेरिरहेको छौँ, राइट now today, अहिले डेलिभरी दिनुपर्छ भने यो पुलमा बसिरहेका छौँ। काठमाडौँ महानगरपालिकाभित्र कसैले नराम्रो काम गरेको कोहीसँग प्रमाण छ भने दिनुहोस्, म मेयर साहबलाई लडिदिन्छु। सबैजनाले जो जो जहाँ जहाँ छ त्यसले इमान्दारितापूर्वक काम गर्यो भने त देश बन्यो नि त। यहाँ त इमान्दारितापूर्वक काम नगरेको कारणले गर्दा देश नबन्यो हो नि त। ए यो पोलमा किन रङ लाउँदै हिँडे, पिक किन बोक्दै हिँडे, एउटा फुल बोक्दै किन हिँडे? होइन, हामी विदेशमा गएर ती भाँडा मोल्न पनि सक्ने, जे पनि गर्न सक्ने भने हामीले हाम्रो देशमा बसेर रङ लाउँदैमा के हुन्छ? कोही सानो हुन्छ? अब यो त जनताले छुट्याउँदैछन् नि त। ए उहाँहरू 84 पुगिसक्नु भएछ।
डर लाग्दैन तपाईँहरूलाई? 84।
एकचोटि पार्टीको कार्यकर्ता होइन, देशको कार्यकर्ता बनेर देश बनाउने अभियानमा हातेमालो गरौँ। कहाँ कहाँ बसेर राजनीति गर्न मन छ अनि त्यसपछि राजनीति गरौँ क्या। युवा आएर युवा बाहिर जाने, तिनलाई रोकथाम गर्नु पर्दैन। खोक्रा भाषण र ठुलो कुराले देश बन्छ? हावा हावा आश्वासन दिएर देश कहिले बन्छ?
नेताहरूको चाहिँ अब भाषण भाषणमै सीमित भयो सर।
त्यो भन्नेहरूलाई के गर्ने, नेपालको राजनीति तपाईँहरू सबैलाई थाहा छ, वास्तविकता के चलिरहेछ भन्ने कुरा।
प्रधानमन्त्रीज्यूलाई दसैँ आइरहेछ,
गफ कम दिनुहोस्, दसैँ ससैँ बरु राम्रोसँग मान्नु होला होइन, काम गरिहेर्नुहोस्। मैले देखेको त 2-4 घन्टा क्लास लिँदा पनि फरक पर्दैन। पदमा भएको मान्छेले डिसिजन लिन सक्नुपर्छ क्या। 2 मिनटमा हुने कुरालाई यिनीहरू 2 घन्टा लगाउँछन्। हाम्रो साथीहरूलाई त सधैँ थुनिरहन्छन्, राम्रो काम गर्नेलाई देशमा कसले नै साथ दिएको छ र अहिलेसम्म? काठमाडौँमा बसिरहेको छु भने जस्तो एउटा काम छैन। नेपाल सरकारले तोकेको रकम भनेको प्राइभेटमा काम गर्दा नि मान्छेलाई 17,000 रुपियाँ छ क्या। अहिले चाहिँ कोही नेपाली कामदार, मैले यसै केही काम गर्न खोज्छु दोकान भने चाहिँ 8,000 10,000 12 घन्टा काम गऱ्यो भने मान्छेले यहाँको वास्तविकता भोगेका छन्, यहाँको सहेका छन्, यहाँको दुःखलाई भोगेका छन् होइन। अब सुख महसुस गर्ने त नेपालमा चान्स नै छैन।
बालेन_शाह आए अरू नेता बाई बाई नै हो,
बाई बाई नै हो त भन्न मिल्दैन होइन, उहाँहरूले पनि काम गर्न सक्नुहुन्छ। तपाईँहरूको पदको सही सदुपयोग गर्नुहोस् भन्छु म चाहिँ।
होइन, राम्रो छ, बालेनले राम्रो गरेको छ। त्यो त राम्रो काम गर्नेलाई जसले पनि तान्छ। त्यो त्यसो भन्छ सतीले सरापेको देश भनेर।
अहिले पनि हाम्रो प्राविधिकहरू आउँदै हुनुहुन्छ चेक गर्नलाई। यहाँ केही फल्ट गर्नु भने तुरुन्त करेक्सन गर्न लागिहाल्छौँ हामी।
तुरुन्त करेक्सन गरेर
दर्शकबिन, यतिखेर हामी रातो पुल स्थित आइपुगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाको टिमले यतिखेर यस पुलमा चाहिँ रङ रोगनको कार्य गरिरहेको देख्न सक्नुहुन्छ। दसैँ नजिकै गर्दा काठमाडौँ महानगरपालिकाले चाहिँ विभिन्न स्थानमा सहरलाई सौन्दर्यीकरण गर्ने काम चाहिँ लाई तीव्र रूपमा अगाडि बढाएको दृश्यहरू तपाईँहरूलाई हामी देखाइरहेका छौँ। यसै सन्दर्भमा के भन्छन् जनताहरू, बालेनले काम गरेका हुन् कि स्टन्ट गरेका हुन् भनेर हामी जनताहरूसँग उहाँहरूका कुरा सुन्न अगाडि बढ्दैछौँ। दर्शकबिन,
हाम्रो सबैभन्दा ठुलो चाडपर्व र सँगसँगै काठमाडौँलाई सुन्दर सफा हराभरा बनाउनुपर्छ भन्ने जुन अभियान काठमाडौँ महानगरपालिकाको छ, त्यसको विभाग अन्तर्गत नवराज थापा जो हरियाली विभागका प्रमुख पनि हुनुहुन्छ, उहाँ पनि आउनुभएको छ। हामी सबैजना मिलेर काठमाडौँलाई सुन्दर सफा हराभरा बनाउने एउटा अभियान भयो र सँगसँगै काठमाडौँ महानगरपालिकाभित्र भएका 39वटा पुलहरूमा जस्तै रातो पुलमा रातो लगाउने, अब यो कसैले कसैलाई सोध्नु परेन नि, यो रातो पुल भनेर थाहा पायो नि। अब कालो पुलमा कालो लगाउँदैछौँ, सेतो पुलमा सेतो लगाउँदैछौँ होइन। विभिन्न यी पुलहरूमा जहाँ जहाँ जे जे छन् 39वटा पुलमा यस्तो रङ लगाउने, हरियाली गर्ने, काठमाडौँलाई सुन्दर सफा हराभरा बनाउने अभियानसहित आज यो छेउती काठमाडौँ महानगरपालिकाको वडा नम्बर 9 मेरो पनि निर्वाचन क्षेत्र पनि भयो। सँगसँगै अब हामी समग्रमा त काठमाडौँ बनाउन हिँडेको मानिस, अब त्यो हिसाबले देशै बनाउन हिँडेको मानिस होइन, अहिले त काठमाडौँभित्र भएको भएर काठमाडौँ भन्नु पऱ्यो।
देशै भनौँ न नेपालै
समग्रमा देश बनाउने कुरामा त सबैजनाले जो जो जहाँ जहाँ छ त्यसले इमान्दारितापूर्वक काम गर्यो भने त देश बन्यो नि त। यहाँ त इमान्दारितापूर्वक काम नगरेको कारणले गर्दा देश नबन्यो हो नि त। हो, सबैजनाले सांसदले त्यो ए यो पोलमा किन रङ लाउँदै हिँडे, पिक किन बोक्दै हिँडे, एउटा फुल बोक्दै किन हिँडे? होइन, काम कहिले पनि सानो हुँदैन। हामी विदेशमा गएर ती भाँडा मोल्न पनि सक्ने, के अरे तपाईँको हामी त्यो क्लिनिङ गर्न पनि सक्ने, जे पनि गर्न सक्ने भने हामीले हाम्रो देशमा बसेर रङ लाउँदैमा के हुन्छ? कोही सानो हुन्छ? फुल बोट बिरुवा रोप्दैमा कोही सानो हुन्छ? कोही पनि हुँदैन। त्यसैले गर्दाखेरि सामाजिक काम सबै एकै ठाउँ, सबैजना मिलौँ गरौँ भनेर आज रातो पुलको वडा नम्बर 9 को यो ठाउँबाट छेउबाट यो रातो लगाउँदै रातो कलर लगाउँदै हामी अगाडि बढिरहेछौँ।
34 वर्षसम्म उखान टुक्का र गफले अहिलेसम्म होइन जनताहरूलाई भुलाए।
हो,
अब गफले चल्दैन, अब फिल्डमा आउँछन्, सांसद पनि आउँछन्, वडा अध्यक्ष वडा सदस्य जनताहरू सबै फिल्डमा आउँछन्।
देशै बनेन, सबै आउनुपर्छ, सबै आउनुपर्छ।
गफले चल्दैन मान्यज्यू देश।
फिल्डमा के कस्तो काम भएर, अब जस्तै म यहाँ उभियो भने यो यहाँनिर मिस्टेक भयो है भाइ, यो अलिकति धेरै लगाउनु, यस्तो दायाँ हेर्नुहोस् न, यहाँ रङ म आफै बसेको छु नि, यो हरेक ठाउँमा हाम्रो मान्छे निगरानी गर्न बसेको हुन्छ काठमाडौँ महानगर।
चुना मात्रै दलेर जाने हुँदैन अब काठमाडौँ महानगरमा।
छिसिक्क दायाँ गऱ्यो भने बिल पास हुँदैन। यो कहाँ पहिलाको जस्तो छ र? काठमाडौँ महानगरपालिका हिजोको र आजको तपाईँले एउटै भन्ठाल्नु भएको, हिजोको र आजकोमा आकाश जमिन फरक छ। मेयर बालेन_शाह हुनुहुन्छ त्यहाँ, यो काम छिसिक्क होस् त, यो बिल कुनै पनि पास हुँदैन भनेको मतलब सबैले इमान्दारितापूर्वक काम गरिदियो भने समग्रमा यो हाम्रो देश हो, हामी त हाम्रो देश बनाउन लागेका छौँ नि। सबैजनाले इमान्दारितापूर्वक काम गर्यो भने देश बन्छ कि बन्दैन रहेछ त? बन्ने रहेछ नि त। एकजना व्यक्तिले चाह्यो भने, हामीले चाह्यो भने त हुने रहेछ। समग्रमा देशैभरिको सबैले चाह्यो भने देश बन्छ कि बन्दैन? अब यो त जनताले छुट्याउँदैछन् नि त। हो, त्यो हिसाबले गर्दाखेरि सबैजनाले इमान्दारितापूर्वक काम गरिदिनु हुन पनि म तपाईँहरूको मिडियाबाट अनुरोध गर्दछु।
तपाईँहरू एक्लै एक्लै फिल्डमा खट्नुहुन्छ, तपाईँहरूलाई खबरदार भनेको छ, 84मा देखाउँछौँ बालेन सुनिल यस्ता यस्ता, यो त झिङ्गा मसिना हो, फु गरेर उडाउँछ भन्नुभएको नि यहाँ।
ए उहाँहरू 84 पुगिसक्नु भएछ, अहिले 3 वर्ष बाँकी छ 84 आउन, हो 3 वर्ष बाँकी छ।
डर लाग्दैन तपाईँहरूलाई? 84।
अनि 3 वर्षमा त केही नगर्ने रे, एकैचोटि 84 अनि एकैचोटि 84 मात्रै हेर्ने रे, 84 हेर्ने रे। हामी त अहिले हेरिरहेको छौँ, राइट now today, अहिले डेलिभरी दिनुपर्छ भनेर यो पुलमा बसिरहेका छौँ। बुझ्नुभयो भएन? मैले तपाईँलाई अस्ति पनि भने, बिहान सुत्न हामीलाई पनि मन लाग्ला, निन्द्रा त सबैलाई लाग्छ नि, तर बिहान 6 बजे 7 बजे फिल्डमा किन आइरहेका छौँ भन्नुहोस् त? हामी भयो भने राम्रो हुन्छ भनेर नि हामीले 84 हेरेर बसेका छौँ। 84मा हामी यो रङ लगाउँछौँ, 84मा हामी फुल रोप्छौँ, 84मा हामी यसलाई सकाउँछौँ भनेर हिँडेका छौँ र हामीले कसैलाई गाली पनि गरेका छैनौँ। तपाईँहरू त्यो भन्दै हिँड्नुहोस्, त्यो जनताले छुट्याउँछन्। हामी त्यो अहिले काम गर्नु पर्यो, अहिले जनतालाई डेलिभरी दिनु पर्यो, अहिले जनताको समस्याको समाधान गर्नु पर्यो, त्यो बाटो खोज्दै हिँड्नु पर्यो भनेर हिँडिरहेका छौँ। हामी 84 भन्नेवालामा छैनौँ। हाम्रो मुखबाट 84 निक्लिँदा पनि निक्लिँदैन, हाम्रो मुखबाट के निक्लिन्छ भने राइट now today अहिले।
भनेपछि यो फु फा जति पनि गर्ने छन् मेयर साहबलाई केही छुँदैन छुँदैन, यसले केही पनि मतलब गर्दैन।
त्यसले हामीलाई केही छुँदैन। त्यो बोल्ने बोल्दै गर्छन्, कराउने कराउँदै गर्छन्, काग कराएर पिनास कहिले पनि सुक्दैन क्या। काग कराउँदै गर्छ, पिनास सुक्दै गर्छ भन्ने एउटा उखान छ नि। हामी काम गरिरहेको छौँ, हाम्रो जवाब भनेको काम हो। अब यो ठाउँ हेरिसकेपछि मान्छेले हरियाली भएपछि, सुन्दर सफा काठमाडौँ भएपछि हरेक तपाईँका विदेशबाट आउने मानिसहरूदेखि लिएर काठमाडौँभन्दा भ्यालीका बाहिरबाट मानिस, अहिले काठमाडौँको त रूप रङै फेरिएछ है, हामीलाई सपोर्ट साथ माया दिने पनि त थुप्रो मान्छे हुनुहुन्छ नि त, यस्तो भएछ है काठमाडौँ भनिरहनु भएको छ भने हामी त त्यो पो सुन्न चाहन्छौँ त। ओ हामीले गरेको काम ठिक रहेछ है, अझ यसलाई बढाउनु पर्ने रहेछ है, अझ काठमाडौँलाई राम्रो बनाउनु पर्ने रहेछ है, जनतालाई डेलिभरी दिनुपर्ने रहेछ है भनेर त्यो उद्देश्यका साथ हामी अगाडि बढेका छौँ भने कसले के बोल्छ भने त्यो उसको कुरा हो। त्यसले हामीलाई त्यो झिङ्गाले छोएको जति पनि हुँदैन क्या, को बोल्छ को कराउँछ त्यो तिनको कुरा। हाम्रो जवाब भनेको काम हो। हाम्रो जवाब भनेको खालि काम काम काम। कसरी काठमाडौँ सुन्दर सफा हराभरा बनाउने, हाम्रो अभियान त्यो हो।
मेयर साहब पनि अनुगमन छड्के आइराख्नु भएको छ, तपाईँ स्वयं यहाँ उपस्थित हुनुहुन्छ, कुनै होइन ठगी सगी हुने हो कि भनेर।
यहाँ कसैले दाइमा छिसी गर्न पाउँदैन, त्यो बिलै पास हुँदैन। तपाईँ लेखेर राख्नुहोस्। तपाईँले यदि कसैले, तपाईँहरूसँग पनि म मिडिया हेर्ने साथीहरूलाई पनि भन्छु, कोहीसँग काठमाडौँ महानगरपालिकाभित्र कसैले नराम्रो काम गरेको कोहीसँग प्रमाण छ भने दिनुहोस्, म मेयर साहबलाई लडिदिन्छु।
मेयरको पावर बालेनले देखाए, सांसदको पावर सुनिलले देखायो भन्ने चर्चा छ नि अहिले।
अब त्यो त काम गरेपछि देखिहाल्छ नि, खट्नु पऱ्यो, लाग्नु पऱ्यो। ए हामी बिहानदेखिबाट पुलमा बसिरहेको छौँ, कसले?
प्रधानमन्त्रीको पावर कहिले देखाउने भन्छन् क्या जनताले, प्रधानमन्त्रीको पावर चाहिँ कहिले देखाउने रे?
अब त्यो यस्तो पहिला काम गर्दै जाउँ, त्यो जनताको माग हो, जनताले खोजिरहनु भएको छ। अब त्यो हुने बेलामा त्यो एउटा कुरा भयो, तर अहिले त्यो हामीले 84 भनेर लाग्नुहुन्न मनोजी, हामी त्यो अहिले काम गरेर लाग्नुपर्छ। किनभने अहिले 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 आज छैन, आज छैन, त्यो त्यतिखेर हुन्छ, त्यो आफ्नो ठाउँमा छ।
मिसन 84 छैन बालेन_शाहको, सुनिल केसीको।
अहिले त्यो हामी कामलाई प्राथमिकता दिएका छौँ।
राइट now होइन?
Right now today on the spot जनताले डेलिभरी पाउनु पर्यो, बुझ्नुभयो भएन?
हुन्छ,
हो, त्यसैले गर्दाखेरि सबैजना मिलेर, मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, एकचोटि सबैजना पार्टीको कार्यकर्ता होइन देशको कार्यकर्ता बनेर देश बनाउने अभियानमा हातेमालो गरौँ। देश धेरै तल परिसक्यो, कोही बस्न चाहँदैन। पहिला पार्टीको कार्यकर्ता बनेर मात्र होइन, देशको कार्यकर्ता बनाऊ, देश बनाऊ, अनि त्यसपछि को कोलाई कहाँ कहाँ बसेर बस्न, कहाँ कहाँ बसेर राजनीति गर्न मन छ, अनि त्यसपछि राजनीति गरौँ क्या। देश त यो अवस्थामा पुगिसक्यो, नेपालमा कोही बस्न चाहँदैन। डक्टर हेरे डक्टर बाहिर जाने, इन्जिनियर हेरे इन्जिनियर बाहिर जाने, युवा हेरे युवा बाहिर जाने, तिनलाई रोकथाम गर्नु पर्दैन। खोक्रा भाषण र ठुलो कुराले देश बन्छ, कामले बन्छ होला नि त देश। हो, त्यसैले गर्दा सबैजना आउनुहोस्, हातेमालो गरौँ। यो तपाईँको पनि देश हो, मेरो पनि देश हो, 3 करोड नेपाली जनताको देश हो। यो देश बनाउने अभियानमा हातेमालो गरेर अगाडि बढाउँ त देश बन्छ कि बन्दैन? खालि ठुला ठुला कुरा, ठुला ठुला नारा, हावा हावा आश्वासन दिएर देश कहिले बन्छ? देश बनाउने अभियानमा तपाईँहरूको एउटा लोकप्रिय मिडियाबाट पनि सबैजनालाई हातेमालो गरिदिनु हुन पनि म अनुरोध गर्दछु।
हस्, धन्यवाद।
Thank you so much.
देश जान नपर्ने रहेछ होइन, चाहना चाहिँ हुन पर्यो।
हजुर सर, पर्दैन। हजुर सर,
होइन, पहिला नेताहरूले ठुला ठुला भाषण गर्थ्यो सबैलाई रोजगार दिने भनेर, नेताहरूले दिएनन्, भाषणै नगरेका बालेनले दिए भन्छन् नि।
नेताहरूको चाहिँ अब भाषण भाषणमै सीमित भयो सर। बालेन सरले चाहिँ गर्नुभएको छ।
गर्नु भएको छ अहिले भनेपछि रोजगारीको खडेरी छैन काठमाडौँमा?
हजुर, गर्न चाह्यो भने छैन सर, छैन।
छैन। यो अहिले होइन ठिकै छैन, यो सामानको जुन क्वालिटी देखिरहेको छौँ रातो छ, झिलिमिली बन्न खोजेको छ, पहिला पहिला यस्तो हुँदैन थियो अरे काठमाडौँमा।
पहिला त मलाई पनि अनुभव छैन सर, जस अहिले चाहिँ हामीले गरिरहेछौँ।
अब नेताहरूको जसरी अहिले होइन कुराहरू आउँछ, बालेनको कुरा आउँछ, तपाईँलाई कस्तो लाग्छ देशका ठुल्ठुला नेताहरू जसरी नाम लिन्छन्, ठुल्ठुला अहिलेका प्रधानमन्त्री हुन्छ केपी शर्मा ओली, उहाँको काम कस्तो लाग्छ, बालेन_शाहको काम कस्तो लाग्छ, कतिको फरक पाउनु भएको छ?
खै सर, यो विषयमा त मलाई त्यति साह्रो जानकारी भएन। जे चिन्छु, हजुर चिन्छु, उहाँ त उखान टुक्के हुनुहुन्छ।
नेता चिन्नुहुन्छ केपी शर्मा ओली प्रधानमन्त्रीज्यू?
जेस
अरू कस्तो लाग्छ? उखान टुक्का मात्रै उहाँको याद छ, अरू काम याद छैन?
काम त उहाँले खोइ एउटा झापातिर गएर चाहिँ उहाँ भिडर बनाउनु भएको छ अरे, चाहिँ कति डिपोले सामान उठायो अरे, कतिले के गर्यो अरे, कति श्रमिकले काम पायो अरे, कतिको काठहरू सबै बिक्री भयो अरे, भाषणबाट सुन्ने हो, देखेको छैन सर।
अनि बालेन_शाहको नि
बालेन_शाहको त प्रत्यक्ष गरिरहेको छु सर, हामी आफै खुद गरिरहेछौँ।
तपाईँहरू हुनुहुन्छ भनेपछि बालेन_शाह कम बोल्ने धेरै काम गर्ने हो? सल्लाह सुझाव मेयर साहबलाई?
मेयर साहबलाई अघि पनि भनिसकेँ, अहिले पनि हामी देशभरिको युवाहरूको साथ सपोर्टमा छौँ, आत्तिनु पर्दैन। 84मा देखाउनै पर्छ, देखाउँछौँ होइन सर, देखाउने नै हो सर।
फुटपाथ बन्दैछ, हिँड्न पाइरहेछ, ठिक छ।
काठमाडौँ सहर हेर्दा लाग्छ रहर भन्थ्यो पहिला पहिला गीतमा, अहिले रहर लाग्दो भएको छ कि छैन काठमाडौँ?
पहिलाभन्दा त अहिले धेरै नै राम्रो छ नि काठमाडौँ हाम्रो, एकदम ठिक छ।
युवाले चाह्यो भने गर्न सक्ने रहेछ।
गर्न सक्छ, हामीले साथ दिनु पर्यो युवाहरूलाई, सबै मान्छेले साथ दिनु पर्यो। यहाँ भएको नेपाली जनताहरूले कसैले काम गर्छन् त्यसलाई हौसला दिनु पर्यो।
काम गर्ने मान्छेलाई नि फु गरेर उडाउँछु भन्छन् कुनै पनि साथीहरूले।
अब त्यो साथीहरू त त्यस्तै छन्, त्यो भन्नेहरूलाई के भन्ने, नेपालको राजनीति तपाईँहरू सबैलाई थाहा छ, वास्तविकता के चलिरहेछ भन्ने कुरा।
केपी बालाई के भन्नुहुन्छ त प्रधानमन्त्रीज्यूलाई? दसैँ आइरहेछ,
गफ कम दिनुहोस्, दसैँ ससैँ बरु राम्रोसँग मान्नु होला होइन, काम गरिहाल्नुहोस्, हामीलाई आशा छ त उहाँले विकास
बालेनसँग सिक्न पर्यो प्रधानमन्त्रीज्यूले भन्छन् नि।
मैले देखेको त 2-4 घन्टा क्लास लिँदा पनि फरक पर्दैन।
केपी शर्मा ओलीले बालेनसँग अब क्लास लिन पर्ने समय आयो,
देखिरहेछ, तपाईँले पनि देख्नु भएको छ। एकचोटि तपाईँ आफूलाई सोधेर हेर्नु न यो कुरा, त्यो कुरा त सबै हो नि, तपाईँले पनि भन्ने त्यही हो। एउटा पत्रकार भएर तपाईँले बोल्न नपाउनु मात्रै हो, नत्र त सबैले बोल्न पाउँछ नि त। अवस्था त्यही छ।
के कुराले मन जित्यो तपाईँको? कतिपय कार्यकर्ता साथीहरूको चाहिँ मनै बदल्न सकेन।
कुरा हुन्छ नि, मान्छेले पदमा भएको मान्छेले डिसिजन लिन सक्नुपर्छ क्या। 2 मिनटमा हुने कुरालाई यिनीहरू 2 घन्टा लगाउँछन्। अब हाम्रो देखिरहनु भएको छ यहाँ अनेक किसिमका राजनीतिहरू, मुहारहरू नयाँ नयाँ रूप ल्याएर आउँछन्, विकास गर्ने कोहीले पनि होइन।
अस्ति अब KP Oli bye bye, Balen Shah hi hi भन्दा जेल थुने तपाईँको साथीहरूलाई?
हाम्रो साथीहरूलाई त सधैँ थुनिरहन्छन्, राम्रो काम गर्नेलाई देशमा कसले नै साथ दिएको छ र अहिलेसम्म? कसैले पनि साथ दिएको छैन होइन। म एउटा युवा, म विदेश जाने तयारी गरिरहेको छु होइन, हजुर काठमाडौँमा बसिरहेको छु, भने जस्तो एउटा काम छैन। नेपाल सरकारले तोकेको सरकम भनेको प्राइभेटमा काम गर्दा नि मान्छेलाई 17,000 रुपियाँ छ क्या। अहिले चाहिँ कोही नेपाली कामदार, मैले यसै केही काम गर्न खोज्छु दोकान भने चाहिँ 8,000 10,000 12 घन्टा काम गरेर हुन्छ। 12 घन्टा काम गरेर काठमाडौँमा 9,000 10,000 रुपियाँ रुम भाडा तिरेर म कसरी बस्छु? एउटा 5 टाइम डक गर्न पाउने मैले पर्नु परेन, मेरो डकुमेन्टको कदर हुनु पऱ्यो। कामै छैन, कोरियन भाषा पढिरहेको छु, ब्याचलर गरिरहेको छु, मेरो ब्याचलर जिरोभन्दा पनि काम छैन, डिग्री
आकाशमा थन्काउनु बाहेक केही पनि काम लाग्दैन यो सर्टिफिकेट भनेर भन्थे पहिला विद्वानहरूले।
कोरियन सरकारले लिने भनेको 18 वर्ष पुरा भएर 39 वर्ष ननागेको नागरिकलाई सामान्य लेखपढ भएको, तपाईँ डिग्री पढेको आउँछन्, नेपाली सरकारी जागिरी खाएको पढ्न आएर आउँछन्।
मास्टर गरेका साथीहरू होइन तातो घाममा
कुल्ली सबैभन्दा तल्लो लेबरको भन्छ क्या, भनेपछि कोरियाको सबैभन्दा सामान्य कस्तै हाम्रो नेपालमा
यो समृद्धि नेपाल सुखी नेपाली भनेको
समृद्धि नेपाल सुखी नेपाली होइन, विथिति मात्रै छ यहाँ, केही पनि छैन, समृद्धि त छैन। तपाईँहरू जानुहोस्, मेरो गाउँमा अझै बत्ती बलेको छैन, दैलेखको भैरवी गाउँपालिका।
के कुराले मन जित्यो भन्नुहोस् त बालेन_शाहको चाहिँ तपाईँलाई?
बालेन_शाहले कुनै पनि काम गर्छ नि बोल्ड डिसिजन गर्छ क्या। बालेनले काम गरेन, बालेनले काम गर्न लगाउने हो क्या। मलाई चाहिँ मन परेको उसको यो शैली हो।
तपाईँलाई के भन्छ साथीले बोलिरहेछ, बालेन_शाहको के कुराले मन जित्यो तपाईँको? जित्या छ कि छैन?
एकदम सबको जितिरहेको छ, मेरो पनि जितिरहेको छ। उसको काम गर्ने शैली, उसको अब डिसिजन लिने तरिका सबै मनपर्छ मलाई पनि।
कार्यकर्ता साथीहरूलाई मात्रै हो बालेन_शाह मन नपर्ने कि पछि बदलेला मन?
अब यो यस्तो हुन्छ, मान्छेले अब अहिले चाहिँ त्यो लत हुन्छ नि एउटा पुरानो राजनीतिको लत छुटी नसके होला, बिस्तारै छुट्छ। छुट्यो भनेपछि अब त्यो मान्छेले चाहिँ मान्छे हेरेर, मान्छेले गर्न सक्ने क्षमता हेरेर त्यसलाई चुन्ने हो। अब अहिले चाहिँ त्यो पार्टी हेरेर, त्यो अब आफन्तजन आफ्नो मान्छे उठेको यताउति हेरेर त्यो चलन छ। पछि चाहिँ उसको व्यक्तित्व, उसले अब क्षमता हेरेर गर्ने चाहिँ हुन्छ होला जस्तो लाग्छ है।
भन्छन् भने बालेन_शाहको मिडियामा मात्रै चर्चा हो, साइबर सेना लगाएका छन् होइन, वास्तविक फिल्डमै भए पनि कोही पनि आउँदैन, फेसबुकमा गुड जब बालेन मात्रै लेख्छन् भन्छ।
त्यो मान्छेले आएर फिल्ड हेरे भइहाल्यो नि त, बालेनको कामको अब्जर्भ गरे भइहाल्यो। यताउता काठमाडौँमा हिन्डुल गर्दा तपाईँको आँखाले भेटाउने जति बालेनले गरेको काम, यो काम हेर्नु न, यहाँनिर काम गरिरहेछ नि बालेनले। म यहाँ 1.5-2 वर्ष, 2-3 वर्षदेखि काठमाडौँ बसिरहेको छु। यो काठमाडौँको हालत के थियो, यो 2080 कतिमा भयो हाम्रो चुनाव, 81मा चुनाव भयो होइन, 81भन्दा पछिको काठमाडौँको हालत के थियो, त्यहाँभन्दा अगाडि काठमाडौँको हालत के थियो, त्यो सबैले देखेका छन्, जनताले भोगेका छन्, मान्छेले यहाँको वास्तविकता भोगेका छन्, यहाँको सहेका छन्, यहाँको दुःखलाई भोगेका छन् होइन। सुख महसुस गर्ने त नेपालमा चान्स नै छैन।
बालेन_शाह आए अरू नेता बाई बाई नै हो,
बाई बाई नै हो त भन्न मिल्दैन होइन, उहाँहरूले पनि काम गर्न सक्नुहुन्छ। तपाईँहरूको पदको सही सदुपयोग गर्नुहोस् भन्छु म चाहिँ। तपाईँहरू होइन फिल्डमा गाडी लगेर अब्जर्भ गर्ने होइन, तपाईँहरूले 2 मिनटमा हुने कुरालाई 2 दिन 4 दिन लगाउनुहुन्छ। तपाईँहरूको एक कलले हुने कुरा तपाईँहरू अब के भनौँ, यस्तै हो देशको राजनीति।
भने पनि नेताहरू सुध्रिनेवाला छैनन्,
मुस्किल छ नेपालको राजनीति सुर्किन। अझै बालेन जस्तो केही नभए पनि लाग्छ अझै 10-15 वर्षभन्दा बढी नै मेरो धेरै नै चाहियो।
चाहियो, धेरै
एउटा बालेनले केही पनि गर्न सक्दैन।
हजुरको शुभ नाम?
मेरो नाम प्रकाश थापा, घर दैलेख।
मेरो नाम ध्रुवराज शाही।
धन्यवाद हजुरहरूलाई। युवाहरूको
होइन, राम्रो छ, बालेनले राम्रो गरेको छ। रातो पुल भनेपछि रातै रङ्गाउनुपर्छ।
ऐतिहासिक काम गरे,
ऐतिहासिक एकदम गरेको छ, जितेको छ।
मन जितेको छ, भन्नुहुन्छ मेयर साहबलाई के छ?
ए ठिक छ, राम्रो छ, गरेको छ, ए गरेको छ, राम्रो छ, गर्नुपर्छ।
गरे पनि त यहाँ खुट्टा तान्ने तानेको तानै छ।
त्यो त राम्रो काम गर्नेलाई जसले पनि तान्छ, तान्छ, त्यो फरकै छैन। त्यो त्यसो भन्छ सतीले सरापेको देश भनेर। कोही
कुनै कुनैमा पार्टीमा आस्था होला, स्वतन्त्र
पार्टी छैन। मलाई चाहिँ जो मान्छे राम्रो गर्छ उसलाई ओके हो।
पार्टी साइड ए राम्रो, एकदम राम्रो, एकदम राम्रो, ए राम्रो राम्रो छ।
तपाईँले मेयरलाई अहिले यहाँ काम गर्न दिएको छैन भन्छ, एकदम राम्रो गरे हो।
तर त्यही हो
अब भन्नुहोस् न, यो रातो पुल तपाईँले देख्दा कस्तो थियो, अहिले बालेन_शाहले काम गरेपछि कतिको फरक पर्छ?
होइन, रातो पुल त पहिलादेखि नै रातो हो। बालेन_शाहदेखि, बालेन_शाहको बाजे बराजुदेखि हो, गरेको छैन कि।
कसैले वास्तै गरेको थिएन नि यहाँ।
तर पहिला फलामको पुल त बन्दा पनि रातै हो। फलामको जो सानो पुल थियो त्यो पनि रातै हो त्यस टाइमकोदेखिको, अहिलेको यो होइन।
पहिलाको मेयर र अहिलेको मेयरले आकाश पाताल जमिन काम फरक गरेको छ। पहिलाकोले सिङ्को भएको थिएन, अहिलेले गरेको गरेछ, मिडियामा देखियो मात्र हो कि साँच्चीकै काम गरेको छ बालेनले?
अब पहिलाको र होइन, काम गरेको देखिएको छ।
भन्नुहोस् है।
हामीले त्यहाँ त छोडेका छौँ, हामीले उसले मापदण्ड अनुसार हामी गर्छौँ। तर के भनेदेखि दुवै साइडमा हुनु पर्यो, वडा नम्बर 8मा पनि हुनु पर्यो, 9मा पनि हुनु पर्यो।
हुन्छ हुन्छ, हजुरको शुभ नाम भन्नु।
एउटामा नगर्ने अर्को वडा।
बिहान उठ्ने बित्तिकै सिधै फिल्डमा खट्नुहुन्छ।
म त लगभग 7 बजी आइपुगिसकेको थिएँ।
हरियाली भने जस्तो साँच्चीकै नाम हरियाली, हरियाली सँगसँगै रङ्गिन काठमाडौँ बनाउँदै हुनुहुन्छ।
रङ्गीकरण, सौन्दर्यीकरण सफा।
के के हुँदैछ यो आज रातो पुल रातो रङ्गाउँदैछौँ हामीले।
र हामीले आज यो केएमसीभित्रका 39वटा पुलहरूमा चाहिँ यसमा रातो पुलमा रातो रङ, कालो पुलमा कालो रङ, सेतो पुलमा सेतो रङ, पहेँलो पुलमा पहेँलो रङ, सिमलिक पुलमा सिमलिक रङ, त्यस्तो रङहरू लगाउने प्रोग्राम हो यो।
39वटा यो पुलहरूमा भनेपछि अब यो दसैँ लागेको हो, सुरु भएको हो।
साना ठुला, हजुर साना ठुला गरेर। दसैँ लाग्यो, दसैँभित्र हामी सबै पुलहरूमा यो काम कम्प्लिट गर्छौँ।
दसैँ मात्र होइन, हरेक बेला काठमाडौँ महानगर होइन।
हो, एकदम मजाले गर्छ, ढुक्क हुनुहोस्।
के भन्नुहुन्छ मेयर साहबले? जसरी अहिले मेयर साहबको चर्चा भइरहेछ, तपाईँहरू फिल्डमा खट्ने मेयर साहब त तपाईँहरू हो, वास्तविक बालेन त तपाईँहरू भन्छ नि जनताले।
होइन, हामी त कर्मचारी हो, माथिको नीति निर्देशन, जनप्रतिनिधि निर्देशन काम गर्ने हो होइन। अब जस्तो नीति आउँछ, जस्तो बजेट बन्छ, त्यही अनुसार बोलपत्रको माध्यमबाट हामीले प्रोग्राम गर्ने हो। यो चाहिँ
तपाईँहरू निगरानी गरिराख्नु भएको छ, ठेकदारहरूले ठग लागे भनेर पहिला पहिला रङ लाउने भन्दै होइन, चुना मात्रै दलेर जान्थे,
हो। अहिले हाम्रो प्राविधिकहरू, अहिले पनि हाम्रो प्राविधिकहरू आउँदै हुनुहुन्छ चेक गर्नलाई। यहाँ केही फल्ट गर्नु भने तुरुन्त करेक्सन गर्न लागिहाल्छौँ हामी, तुरुन्तै गर्नै पर्यो।
तुरुन्त करेक्सन गरिहाल्नु। के भन्नुहुन्छ, जनताहरूको माया पाइराख्नु भएको छ, जनताहरूलाई के छ?
जनतालाई त्यही हो, अब यो सबै महानगरवासीको पनि सहयोग हो होइन। अब नयाँ नयाँ काम हुँदैछ होइन, त्यसमा सहयोग साथ गर्नुहोला। यसमा केही तपाईँको गल्ती कमजोरी भयो भने भनिदिनु होला, हामी त्यसलाई चाहिँ बिस्तारै सुधार गर्छौँ।